Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले अर्काको अस्तित्व स्वीकार नगर्ने र म नै सर्वेसर्वा हुँ भन्ने प्रवृत्तिले कम्युनिस्ट आन्दोलनमा फुट ल्याएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको 42औं स्मृति दिवसका अवसरमा एक विज्ञप्ति प्रकाशित गर्दै पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष समेत रहेका नेता नेपालले व्यक्तिवादी प्रवृत्तिले नै कम्युनिस्ट आन्दोलनलाई विभाजन बनाएको बताएका छन्। नेता नेपालले कम्युनिस्ट आन्दोलन गलत व्यक्तिवादी र गैर कम्युनिस्ट प्रवृत्ति देखा पर्ने भन्दै उनले त्यस्ता प्रवृत्तिका विरुद्ध दृढतापूर्वक उभिन नेता कार्यकर्ताहरूलाई आग्रह गरेका हुन्। अर्काको अस्तित्व स्वीकार नगर्ने र म नै सर्वेसर्वा हुँ र म नभए केही पनि चल्दैन भन्ने भावनाले कम्युनिस्ट आन्दोलनलाई हिजो विभाजनबाट थिलो थिलो बनाएको कटु यथार्थ भोग्दै हामी यहाँसम्म आइपुगेका छौँ, नेता नेपालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। आज पनि कहीँ कतै त्यस्ता गलत व्यक्तिवादी र गैर कम्युनिस्ट प्रवृत्तिहरू देखा पर्दछन् भने त्यसका विरुद्ध दृढतापूर्वक उभिनु सबै इमान्दार नेता कार्यकर्ताहरूको कर्तव्य हुन्छ। नेता नेपालले कम्युनिस्ट पार्टी कुनै व्यक्तिको अलौकिक वा चमत्कारी नेतृत्वमा विश्वास गर्ने संस्था नभई सामूहिक नेतृत्व प्रणालीमा विश्वास गर्ने एक क्रान्तिकारी संस्था भएकाले यसलाई त्यही अनुसार कमिटी प्रणालीका आधारमा चलाउनुपर्छ भन्ने मान्यतालाई व्यवहारमा लागू गर्नुपर्ने बताएका छन्। उनले नेकपाका संस्थापक पुष्पलालको बाटोमा हिँडेकै कारण जनतालाई गोलबन्द गर्दै विशाल पार्टी निर्माण गर्न सक्ने बताएका छन्। उनले दुई ठूला पार्टी मिलेर एउटै नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गरेर आफूले पुष्पलालको सपनालाई साकार मात्र पारेको नभई नेपाली जनताको मुक्ति आन्दोलनलाई गुणात्मक रूपमा एक कदम अघि बढाउन ठोस योगदान समेत गरेको दावी गरेका छन्।